नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mitra road, Kalimpong,
Rockbell consultancy service.
उपद्रवहरूले आगो झोसे पनि भाग्यले बाँच्यो कालेबुङ। 5 भन्दा धेर दोकानहरूमा आगो लगाउने प्रयास प्रकाशमा। 9 र 10 सेप्टेम्बरको छुटमा कार्यालय र विद्यालयहरू पनि खुला रहने डाक्टर एनोस दास प्रधानको जानकारी। बन्दको 34 दिन पहाडमा शान्तिपूर्ण नारा जुलुस र पथसभा सम्पन्न। यो आन्दोलन चामल र विकाससँग बिक्री नहुने गक्रायुमो नेता अरुण घतानीको मन्तव्य।
हिजो राति केही असामाजिक तत्त्वहरूले कालेबुङ शहरमा ताण्डव मचाउन खोजेको कुरा प्रकाशमा आएको छ भने शहरका 5 भन्दा धेर पसलहरूमा उपद्रवीहरूले आगो लगाए पनि भाग्यवश कालेबुङ शहर ठूलो दुर्घटनाबाट जोगिएको छ।
हिजो मध्यरातको समय केही असामाजिक तत्त्वहरूले शहरमा ताण्डव मचाउन खोजे। यो ताण्डव न केवल बदमासी मात्र थियो, तर यो कालेबुङको निम्ति ठूलो खतरा थियो। भाग्यवश कालेबुङ शहर र तमाम नगरवासी ठूलो दुर्घटनाबाट बाँचेको छ। घटना अनुसार स्थानीय ओङदेन रोडमा अवस्थित पावल जिन्दलको कपडा दोकानमा प्राय 2:30 बजे उपद्रवीहरूले मट्टीतेल खनाएर आगो झोसिदिएका थिए। उक्त कपडा दोकानसँगै अवस्थित श्यामलाल अग्रवालको दोकानमा पनि मट्टीतेल छर्किएको जानकारी छ। यी दुईवटा दोकानसँगै छेउछाउमा अवस्थित अन्य दोकानहरूमा पनि डिजेल, मट्टीतेल आदि छर्किएको देखिएको छ। यहाँ अवस्थित प्रायजसो घरहरू नै काठद्वारा निर्मित छ। उपद्रोहीहरूले रातमा आगो लाउन सफल भए पनि उक्त घटना समयमा नै मानिसहरूले थाहा पाउन सकेको कारण स्थानीयवासीहरू आगो निभाउन सफल भएको पावल जिन्दलले बताएका छन्।
आगो देखेँ त मैले हल्ला गरेँ, आगो आगो भनेर हल्ला गर्दाखेरि गाउँ पनि जम्मा भयो। मैले पनि खोलेँ दोकान, ए आगो पानी लिएर आयो मान्छेहरूले, त्यहाँ निभाउनु थाल्यो, मलाई याद छ।
घटनापछि आज बिहान पावल जिन्दल अनि अन्य पीडित व्यक्तिहरूले घटनाको विवरणसँगै स्थानीय थानामा प्राथमिकी दर्ता गरेको छ। पुलिसले घटनाको जानकारी पाएपछि स्थलगत निरीक्षण गरेको छ। आज दिउँसो उक्त घटनास्थलमा कालेबुङका अतिरिक्त पुलिस अधीक्षक सङ्मित लेप्चा, डीएसपी अनि कालेबुङ थाना प्रभारी अचिन्त गुप्तसँगै पुलिसको एक टोलीले निरीक्षण गरेको छ। घटनाको दोषीहरूसम्म पुग्न पुलिसले प्रारम्भिक कार्य सुरु गरेको बताइएको छ। यता यस घटनाले आम मानिसहरूमा चरम आतंक फैलिएको छ। नगरवासीले घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। अर्कोतिर यस्तो असामाजिक घटनाहरूको रोकथामको निम्ति आम नागरिकले पनि सचेतना अपनाउन पर्ने आवश्यक देखिन्छ भने सुरक्षाकर्मीले पनि सठिक पहरा दिन पर्ने आवश्यकता देखिएको छ।
आन्दोलन अवधि भइरहेका विविध अप्रिय घटनाहरूबारे आज मोर्चा महकुमा महासचिव कुमार चामलिङले स्पष्टीकरण दिएका छन्। हाल चलिरहेको आन्दोलन अवधि भइरहेका विविध अप्रिय घटनाहरूबारे पनि आज महकुमा मोर्चा महासचिव कुमार चामलिङले स्पष्टीकरण दिएका छन्, जसमा एक जताततै पार्टीको नाममा चन्दा उठाउने कार्य भइरहेकोमा घोर विरोध जनाउँदै त्यस्ता आपराधिक कार्यहरू पार्टीका कार्यकर्ताहरूले नगरेको बताएका छन् भने हिजो राति भएको शहरका केही पसलहरूमा आगो लगाउने प्रयासप्रति पनि बोल्दै उनले त्यस्ता कुकार्य मोर्चा समर्थकहरूले नगरेको र यस्तो कार्य गरी गोर्खाल्यान्ड विरोधीहरूले आन्दोलनलाई बिथोल्ने प्रयास गरिरहेको आरोप लगाएका छन्।
यो चाहिँ पार्टीबाट र हाम्रो जति कार्यकर्ताहरू छ र उहाँहरूबाट यो कार्यहरू भएको छैन र यो हाम्रो पार्टीलाई र हाम्रो आन्दोलनलाई बिथोल्नको निम्ति चाहिँ यो दुनियाँ प्रकारको नाना तरिकाको षड्यन्त्रहरू रचिएको छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण जनता सजग भइदिने हामी अनुरोध गर्छौँ र पार्टीलाई बदनाम गर्नुको निम्ति यो दुष्कर्महरू चाहिँ गरिरहेको छ, यसमा हामी घोर विरोध गर्छौँ।
जसको निम्ति यस्ता कार्य गर्नेहरूलाई प्रशासनले पनि व्यक्तिगत रूपमा कडा कारवाही गर्नुपर्ने बताएका छन् भने यस घटनाको विरोध जनाउँदै आज पार्टीले एसडीओ समक्ष ज्ञापन पनि चढाउने जानकारी दिएका छन्।
जुन प्रकारले हाम्रो पार्टीलाई बदनाम गराउने काम गरिरहेको छ एउटा प्रशासनको आड लिएर, यो कुरामा चाहिँ हामी प्रशासनलाई नै अनुरोध गर्छौँ, यस्तो दुष्कर्मीहरूलाई चाहिँ उहाँहरूले चिन्हित गरेर कडाभन्दा कडा उहाँले कानुनी कारबाही गर्नुपर्छ भने।
यसरी नै बन्द अवधि रेड क्रस लगाएर अवैध मादक पदार्थहरूको ओसार पसार गरेको तथा प्यासेन्जर खेप्ने गरेकोमा पनि खेद प्रकट गर्दै आपतकालीन स्थितिमा मात्र गाडीहरूलाई छुट दिनुपर्ने बताउँदै अबौसो यस दिशातर्फ शाखा प्रशाखाका कमिटिले ध्यान दिनुपर्ने बताएका छन्।
र यो चाहिँ हामी के पनि भन्न चाहन्छौँ भने यो चाहिँ गोर्खाल्यान्डको विरोधी भनेर हामी भन्न सक्छौँ।
आगामी 9 अनि 10 सितम्बरको बन्दको छुट अवधि सरकारी कार्यालयहरू पनि खुल्ला रहने गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिका अध्यक्ष डाक्टर एनोस दास प्रधानले बताएका छन्।
गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले हिजो घोषणा गरेको 9 अनि 10 सेप्टेम्बरको दिन 2 दिन बन्दको छुट बताए पनि सरकारी कार्यालयहरू अनि शैक्षिक संस्थानहरूलाई छुट दिएको बताइएको थिएन भने आज गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका अध्यक्ष डाक्टर एनएस दास प्रधानले यस 2 दिनको छुट अवधि सरकारी कार्यालयहरू तथा शैक्षिक संस्थानहरू खुल्ला रहने जानकारी गराएका छन्।
डाक्टर एनोस दास प्रधानले बताएका छन्। उक्त 2 दिनको छुटमा सम्पूर्ण दोकानपाट, गाडी घोडा खुल्ला रहे तापनि कार्यालयहरू भने बन्द नै रहने उनले बताएका छन्। यस अवधि
तर कतिवटा पत्र पत्रिकाहरूमा अफिसहरू चाहिँ बन्द रहने भन्ने समाचार छापिएकोमा हामी दुखी छौँ। यो सबै खुल्ने कुरा हो। दोकान, बजार, गाडी घोडा, ब्याङ्क, पोस्ट अफिस अनि सरकारी अफिसहरू पनि 2 दिनको लागि खुला रहन्छ भन्ने म जानकारी जनसाधारण समक्षमा दिन चाहन्छु।
आज पहाड बन्दको 34औं दिन पनि शान्तिपूर्ण रहेको छ।
गोर्खाल्यान्डको मागमा चड्किएको आन्दोलन स्वरूप पहाडमा गत महिनादेखि चलिरहेको पहाड बन्दले आज 34औं दिन पूरा गरेको छ। बन्द अवधि अहिलेसम्म 3 पल्ट छुट पाइएको छ भने बन्दको सुरुदेखि अचल रहेको सरकारी कार्यालय अनि शैक्षिक संस्थानहरूले आज 41 दिन पूरा गरेको छ। यसपल्टको पहाड बन्दले 70 करोड रुपैयाँ भन्दा धेर राज्य सरकारलाई नोक्सान भएको जानकारी प्राप्त छ। यता आज बन्दको 34 दिन पनि पहाडमा शान्तिपूर्ण बितेको छ। बन्द अवधि आपतकालीन सेवाहरू मात्र छुट रहेको देखियो भने सरकारी कार्यालय, शैक्षिक संस्थान, यातायात, बजारपाट आदि ठप्प रहेको छ। कालेबुङमा बन्द अवधि शहरका असहायहरूलाई सहायता गर्दै स्थानीय 9 माइल ट्राई संघले खाना पकाएर बाँडेका छन्।
सदाझै आज पनि गोर्खाल्यान्डको मागमा विविध नाराबाजी सहित कालेबुङ शहरमा जुलुस सम्पन्न भएको छ भने भोलि भूतपूर्व सैनिकहरूको अगुवाईमा जुलुस सम्पन्न हुने मोर्चा महासचिव कुमार चामलिङले बताएका छन्। गोर्खाल्यान्डको मागमा सदाझै आज पनि व्यापक रूपमा मानिसहरू सडकमा उत्रेका थिए। गोर्खाल्यान्डको मागमा विभिन्न नाराबाजीका साथ आज पनि कालेबुङ शहरमा जुलुस सम्पन्न भयो। जुलुसले शहरको परिक्रमा गरे भने पुनः डम्बर चोकमा आइपुगेपछि पथसभा सुरु हुन अघि डम्बर चोकमा पुलिस तथा सीआरपीका जवानहरू तैनात देखियो भने जुलुसपछिको पथसभालाई क्रामकपा युथ शाखा सचिव अरुण घतानी अनि हिल काङ्ग्रेस सचिव दिलीप प्रधानले सम्बोधन गरेका थिए। यसरी नै भोलि सम्पन्न हुने जुलुसलाई भूतपूर्व सैनिकले अगुवाई गर्ने भएको आज महकुमा मोर्चा महासचिव कुमार चामलिङले जानकारी दिएका छन्, जसमा विशेष भूतपूर्व सैनिकहरूले शिरमा कालो टोपी अनि मुखमा कालो पट्टी लगाएर बिहानी 10 बजे जनमुक्ति पार्कमा भेला भइदिने अनुरोध गरेका छन्।
र यो जुलुसमा, भोलिको जुलुसमा चाहिँ सम्पूर्ण हाम्रो गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई चाहिँ भेला भइदिने हामी अनुरोध गर्छौँ। पूर्व सैनिक, अर्धसैनिकहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ 10 बजी यो जनमुक्ति पार्कमा चाहिँ भेला भइदिने उहाँहरूले अनुरोध गर्नुभएको छ। र हाम्रो जति पनि गोर्खाल्यान्ड जनता प्रेमी जनताहरू छ उहाँ चाहिँ ठिक 11 बजी चाहिँ डम्बर चोकमा भेला भइदिने हामी अनुरोध गर्छौँ।
यसरी नै आज अलगढामा पनि व्यापारी संगठनको अगुवाईमा जुलुस सम्पन्न भएको छ। अहिले घडी पहाडमा गोर्खाल्यान्डको मागमा एकातिर बन्द चलिरहेको छ भने अर्कोतिर प्रत्येक दिन नै जुलुस पथसभा सम्पन्न भइरहेको छ। यसै क्रममा आज पनि अलगढामा अलगढा शाखा व्यापारी संगठनको अगुवाईमा विभिन्न नाराबाजीका साथ जुलुस सम्पन्न भएको छ। जुलुसले बजारको परिक्रमा गर्दै म्याक्सिगन, झिल्केधारा, रानीवन हुँदै पुनः चोक बजारमा आएर पथसभामा परिणत भयो। पथसभालाई अलगढा शाखा मोर्चा अध्यक्ष सोनाम लेप्चा अनि व्यापारी संगठनका अध्यक्ष देवेन तामाङले सम्बोधन गरेका थिए। समयको माग अनुसार बन्दको आन्दोलन चलिरहेको अनि राष्ट्रिय रूपमा गरिने आन्दोलनको रणनीति विचाराधीन रहेको गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिका अध्यक्ष डाक्टर एनोस दास प्रधानले बताएका छन्।
कमिटीको अवधि आन्दोलन कार्यक्रमहरू तय गरिने पनि खुल्ला नै रहने उनले जानकारी दिएका छन्।
गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले हिजो दार्जिलिङबाट 9 अनि 10 सेप्टेम्बरको दिन छुट दिने घोषणा गरेका छन्। एकातिर 13 सेप्टेम्बरदेखि पहाडका शैक्षिक संस्थानहरू पनि खोलिने भएको छ, तर अर्कातिर बन्द कति दिन चल्ने हो कुनै पत्तो फाँट रहेको देखिँदैन।
खुल्ला रहने घोषणा हिजो नै भइसकेको छ। यसरी स्कुलहरू खुल्ला रहने घोषणा भएपछि विभिन्न होस्टेलहरू बोर्ड।
यति मात्र होइन, आन्दोलनको भावी कार्यक्रम के छ बन्द बाहेक यो स्पष्ट पनि भएको छैन। जोइन्ट एक्सन कमिटीका अध्यक्ष डाक्टर एनएस दास प्रधान बन्द खुलाउने विषय मोर्चाको हातमा मात्र रहेको बताउँछन् भने आन्दोलनको भावी कार्यक्रम अहिले विचारणीय अनि विचाराधीन नै रहेको बताउँदै यस विषय विशद चर्चा गर्न पर्ने आवश्यकता रहेको पनि उनले बताएका छन्।
एक्लैको विचारको केही सिप चल्दैन। जतपि हामीले हाम्रो विचार जुन सही छ त्यो कुरो राख्ने कोसिस गर्दै आएका छौँ।
हामीले स्कुलहरूलाई, स्कुली शिक्षालाई भविष्यका आन्दोलनदेखि बाहिर राख्नुपर्छ भन्ने कुरो पनि जोड दिएर पेश गरिरहेका छौँ। बन्दलाई पनि हामीले अब जुन बन्दले मात्रै गोर्खाल्यान्ड ल्याउँछ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। तर अब हामीले कसरी चाहिँ यसलाई योभन्दा अर्कै खालको, अर्कै रूपको आन्दोलन कसरी गर्नुपर्ने, तीव्रता कसरी लिएर, दिशा पनि दिँदै तीव्रता पनि कायम राख्दै कुन प्रकारको कार्यक्रम गर्नुपर्ने त्यसबारेमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी सोच गरिरहेको छ।
पहाडमा भइरहेको आन्दोलनको चरमले पनि केन्द्रलाई भने जस्तो प्रकारले हल्लाउन सकेको छैन भन्ने कुरो उनी स्वयं बताउँछन् भने अहिलेको आन्दोलनको ऊर्जा बंगाल र ममता ब्यानर्जीसँग युद्ध गर्दा नै खर्च भइरहेको पनि महसुस गरेकोले अब राष्ट्रिय स्तरमा कार्य गर्नुपर्ने रणनीतिको आवश्यकता रहेको उनी बताउँछन्।
बंगाल सरकारको दमन नीति भनेर बंगाल सरकारसँग लड्नु जाँदाखेरि झन् कता कता गोर्खाल्यान्डको आन्दोलन कमजोर त हुँदैन, लरतरो अलिक अलिक लर्खराउँदैन। जम्मै शक्ति र हाम्रो ऊर्जा बंगालसँगको लडाइँमा हामीहरू खर्च नगरौँ भन्ने आह्वान म सबैलाई गर्न चाहन्छु।
उनको यस कुरोबाट हाल आन्दोलनका नेतृत्वहरू पनि रणनीतिहीन भएर यसको खोजमा लागि परेको बुझिएको छ। यता बन्दको पक्षमा आफू व्यक्तिगत रूपमा नरहे पनि समयको माग अनुसार बन्द चलिरहेको उनले बताएका छन्। आन्दोलनमा विद्यार्थीहरूको समावेशले डामाडोल बनेका शिक्षा विषय हाल धेरै प्रश्नहरू उठिरहेको छ भने यस विषय आन्दोलनमा सर्वसमावेश हुन पर्ने आवश्यकताले नै सबैलाई समेटिएको पनि उनले बताएका छन्।
बन्द सही हो या होइन त्यो बसेर हामीले निक्रोल गर्नुपर्छ। बन्द म व्यक्तिगत हिसाबले भन्ने हो भने म बन्द गरेरै गोर्खाल्यान्ड हासिल हुन्छ भन्ने पक्षमा म छैन। तर त्यो समय र कालको खाँचो अनुसार त्यसबेला जुन प्रकारको समय र कालको खाँचो थियो, जुन सरकारले बङ्गाल सरकारले दमन नीति गरेर हामीलाई थिचोमिचो गर्न खोजिरहेको थियो, त्यसको प्रतिवाद स्वरूप जन्मेको एउटा आक्रोश हो, आक्रोशको एउटा स्वरूप हो बन्द।
आज पनि कालेबुङमा मोर्चाका दुई समर्थकहरूलाई पुलिसले पक्राउ गरेको छ।
केही दिनको विश्रामपछि पुलिसले फेरि पक्राउको अभियानलाई तीव्र बनाएको छ। कालेबुङमा आज पनि मोर्चाका दुई समर्थकहरूलाई पुलिसले पक्राउ गरेको छ। ती दुईजना मध्ये ज्ञानेश सुब्बा अनि राजीव गजमेर रहेका छन्। दुवैलाई आज कालेबुङ न्यायालयमा उभ्याएपछि उनीहरू विरुद्ध जीआर 190.13 अन्तर्गत 186, 143, 353, 506 आदि मुद्दाहरू दर्ता गरिएको छ, जसमध्ये पुलिसलाई आफ्नो कार्य गर्नुमा बाधा पुर्याएको जस्ता मुद्दाहरू सामेल रहेको छ। यस अतिरिक्त जीआर 220.13 अन्तर्गत 384 अनि 34 अनुसार दुईवटा मुद्दाहरू पनि आरोपी द्वय विरुद्ध दर्ता गरिएको छ। आज न्यायालयमा उभ्याएपछि यिनीहरूलाई 14 दिनको न्यायिक हिरासतमा पठाइएको छ। आगामी 21 सेप्टेम्बरमा फेरि न्यायालयमा यी दुवैलाई उभ्याइने जानकारी प्राप्त छ।
आजको पथसभालाई सम्बोधन गर्दै शाखा सचिव अरुण घतानीले अहिलेको आन्दोलन चामलमा बिक्री नहुने बताउँदै जनताको नाममा पोस्टर टाँसिने काम र आगो लगाउने प्रयासहरू सरकारी षड्यन्त्र रहेको आरोप लगाएका छन्। आजको पथसभालाई सम्बोधन गर्दै गक्रायुमो शाखा सचिव अरुण घतानीले अहिले चलिरहेको गोर्खाल्यान्ड आन्दोलन चामलमा बिक्री हुने आन्दोलन नभएको बताउँदै हाल सहरमा जनताको नाममा विविध पोस्टरहरू टाँसिने काम अनि दोकानपाटहरूमा आगो लगाउने प्रयासहरू सरकारी षड्यन्त्र रहेको आरोप लगाएका छन्। यसरी नै बंगालका एक सांसदले हिजो दिएको मन्तव्यमाथि पनि प्रतिक्रिया गर्दै नाटकबाजीकै रूपमा भए पनि संसदमा विरोध नै गर्दै गोर्खाल्यान्डको कुरा उठाएकोमा व्यङ्ग्यात्मक धन्यवाद टक्राउँदै तीनजना विधायकले गोर्खाल्यान्ड हुन्न भन्ने सांसदको मन्तव्यमाथि घोर विरोध जनाउँदै कडा प्रतिक्रिया जनाएका छन्।
संसद हुने गरिमालाई पनि उनले स्वयंलाई चुनौती दिएका छन्। अब हामीले त्यो कुरो याद गर्दैछौँ। उनले भन्दै थिए तीनटा विधायक নিয়ে गोर्खाल्यान्ड बनाउनु जाबेन। 294 জনে পশ্চিমবঙ্গের বিধায়কের মধ্যে তিনটা এমপি এমএলএ নিয়ে गोर्खाल्यान्ड बनाउनु जाबेन। कस्तो इतिहास नपढेका, कस्तो संविधान नपढेका एमपी उनमा छक्क परे। उनलाई याद हुनुपर्छ आसाम राज्य विघटन हुनुभन्दा पहिले, आसाम राज्य खण्ड हुनुभन्दा पहिले मेघालयको केवल 2 जना एमएलए थिए, हाम्रो त 3 जना देख्दैछौ तिमी।
यसका साथै देशमा कसैले पनि भारतका प्रधानमन्त्री तथा राष्ट्रपतिसँग बात गर्न सक्ने बताउँदै मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको अनुमति बिना केही नहुने र कसैले यसबारे कदम नउठाउने चेतावनीबारे पनि आलोचना जनाउँदै ममता ब्यानर्जीले पश्चिम बंगाल राज्यलाई देश सोचिरहेको भ्रमप्रति पनि व्यङ्ग्य प्रहार गर्दै पश्चिम बंगाल भारतको राज्य रहेको पुनराभास मुख्यमन्त्री ममता ब्यानर्जीलाई गराएका छन्। यसरी नै पथसभालाई सम्बोधन गर्ने क्रममा हिल कांग्रेसका सचिव दिलीप प्रधानले आज प्रकाशित एक पत्रिकामा हिल तृणमूल नेत्री ननिता गौतमले दिएकी मन्तव्यमाथि प्रतिक्रिया व्यक्त गरेका छन्। यसरी नै पथसभालाई सम्बोधन गर्ने क्रममा हिल कांग्रेसका सचिव दिलीप प्रधानले आज एक पत्रिकामा प्रकाशित हिल तृणमूल नेत्री ननिता गौतमले दिएकी मन्तव्य, जसमा गत केही दिनअघि मोर्चा समर्थकहरूले हिल तृणमूलका झण्डा जलाएकोमा दुःख प्रकट गरेकी छिन् भने उक्त मन्तव्यको प्रत्युत्तर दिँदै प्रधानले गौतमलाई गोर्खाल्यान्ड आन्दोलन अवधि गत केही वर्ष अघि भूतपूर्व सैनिकहरूमाथि ढुङ्गा मुढा गर्दा दुःख नभएको तर गोर्खाल्यान्ड नदिने पार्टीको झण्डा जलाएकोमा दुःख लागेको मन्तव्यको ठाडो विरोध जनाएका छन्।
समर्थन उहाँले गर्नु सक्दैन गोर्खाल्यान्डको, किनभनेदेखि उहाँ अन्य पार्टीमा गए जसले गोर्खाल्यान्ड दिनु सक्दैन, दिँदिन भन्दैछ। थाहा छ उहाँले समर्थन दिन सक्दैन र समर्थन दिन सक्दैन भने साथीलाई मेरो यही आह्वान छ, चुप लागेर बसिदियोस्, विरोध नगरिदियोस्।
यसै क्रममा उनले हिल कांग्रेसका चेयरम्यान केबी छेत्रीलाई गोर्खाल्यान्डको समर्थनमा काम गरिरहेको आरोपमा पार्टीका केन्द्रीय समितिले निलम्बित गरेको बारे बोल्दै आफूहरूले दार्जीलिङको जनताको हितको निम्ति राजनीति गरेको पनि बताएका छन्। हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।